नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतङ्क बन्द गर। डोजर आतङ्क बन्द गर। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। विशेष गरी श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
साउन्ड सिस्टमले अलिकति धोका दिएको हुनाले यो साथी भित्र लानुपर्ने भएको हुनाले बाटो छोडिदिनु होला।
र यसरी नै
अनि
विभिन्न दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकासबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू,
दिदीबहिनीहरू होला। बाटो छोडिदिनु होला।
श्रम संस्कृति पार्टीका विभिन्न वडाका वडाध्यक्षज्यूहरू लगायत विभिन्न राजनीतिक दलका बुद्धिजीवी वर्गहरूमा फेरि पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। र आज राज्यको डोजर आतङ्कको विरुद्ध हामी विरोध र्यालीमा छौँ, विरोध र्यालीमा छौँ र खबरदारी र्यालीमा छौँ। र केही समय हामी र्याली लाउनेछौँ, त्यसपछि हाम्रो मन्तव्यको कार्यक्रम अगाडि बढाउने अनुमति लिँदै हजुरहरू समक्ष र्याली लाउने अनुमति लिन चाहन्छु। नारा लाउने अनुमति चाहन्छु। ल, नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन। नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। कानुनी राज्यको पालना गर। कानुनी राज्यको पालना गर। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। नेपाली नागरिकलाई विस्थापित बनाउन पाइँदैन। गरिब नेपाली जनताको घरमा डोजर चलाउन पाइँदैन। डोजर आतङ्क बन्द गर। जबरजस्ती बस्ती हटाउने निर्णय फिर्ता गर। यो देश गरिबको पनि हो। सुकुम्बासी तथा अवस्थित बसोबासी एक हौ। विस्थापित नेपाली नागरिकलाई न्याय दे। सुकुम्बासी तथा अवस्थित बसोबासीलाई धनी पूर्जा दे। स्थायी बसोबासको लागि ग्यारेन्टी गर। कानुनी राज्यको पालना गर। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। सुकुम्बासी तथा अवस्थित एकता जिन्दाबाद। धन्यवाद। अब भने हामी मन्तव्यको क्रममा रहनेछौँ। सबैजना पर बरपिपलको फेदमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू पनि यहाँ भानुको शालिग अगाडि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दै मन्तव्यको क्रममा धरान वडा नम्बर 4 का अध्यक्ष श्री धनबहादुर राईज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
Thank you very much सम्पूर्णलाई। आज अव्यवस्थित सुकुम्बासी बस्तीहरूलाई जुन खालको काठमाडौँमा डोजर चलाइएको छ त्यो विरुद्धमा धरानमा पनि अत्यन्तै धेरै अत्याधिक सुकुम्बासीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। जुन बस्तीमा चाहिँ डोजर लगाइने आशंका बढी बढेको छ, सरकारलाई प्रश्न छ, हाम्रो दुई तिहाई नजिकको सरकारलाई प्रश्न छ, यहाँले गरिब, दुखी, असहाय र अत्यन्तै निम्न स्तरको बस्तीमा डोजर चलाउनु भन्दा इन्डिया र चाइनाले पेलेको सिमानामा गएर सिमाना चाहिँ खोजी गरेर जग्गा चाहिँ त्यहाँको जग्गा चाहिँ लिएर यो बस्तीलाई व्यवस्थित गर्नको लागि मेरो अनुरोध छ। अरू इन्डियाको सिमानामा गएर चुइक्क बोल्न नसक्ने सरकारले यो देशको नागरिकलाई घाँस बाँस कपासबाट पेलेर उठाएर हटाएर आत्महत्या गर्न लगाउने अधिकार कसले दिएको छ? एउटा। अर्को कुरा, भूमि सुधार ऐनले के भन्छ? भूमि नेपाल सरकारको हो भने जनता कसको? भूमि अथवा अहिले नि जग्गा सरकारको हो भने नेपाली जनता चाहिँ कसको? त्यो प्रश्न पनि म गर्न चाहन्छु। त्यो जनताले दिएको मत चाहिँ सरकारलाई सही हुने, त्यही जनता चाहिँ त्यहाँ बसोबास गर्दाखेरि चाहिँ उठीबास लाउनु पर्ने, यो सरकारको नीति कस्तो? त्यसो हुनाले यो सरकारले महिमत्ता देखाउनु पर्छ भने चाइना र इन्डियाको बोर्डरमा गएर महिमत्ता देखाओस्, यो सारा सुकुम्बासी गएर त्यहाँ उभिन तयार छ। होइन भने यो देशमा मिलेर बसिरहेको निम्न, अत्यन्त निम्न र सुकुम्बासी बस्तीमाथि डोजर चलाउने हैसियत यो सरकारको रहँदैन। यदि नेपाली जनतालाई बेरोजगार बनाएर, दुखी बनाएर, बेरोजगारी बनाएर, गरिब बनाएर हामी जे भन्छौँ त्यही बनाउँछौँ भन्ने हिसाबले सरकारले सोचेको छ भने त्यो गलत छ। किनभने आम नेपाली जनता जसले आज दुई तिहाई नजिकको मत दियो, त्यही नेपाली, त्यही सुकुम्बासी बस्तीको मान्छेले दिएर आज दुई तिहाई नजिकको सरकार बनाएको छ रासपाले। त्यसो हुनाले यहाँहरूले यो सरकारले, यो सरकार सधैँको लागि होइन, पुस्तौँ जन्माउनको लागि होइन। 87 साल कति पनि लाग्दैन, अब भोलि आउँछ, 89 साल अब भोलि आउँछ तपाईँको। त्यसो हुनाले यो 5 वर्षमा जे जति मैले जे पाएँ यो चाहिँ मेरो सधैँको लागि हो भन्यो भने त्यो मूर्खता हो। यदि तपाईँलाई सुकुम्बासी हटाउनै मन छ, सुकुम्बासी निर्मूल पार्न मन छ भने सबै धन नम्बरी जग्गा र ओइलिने जग्गा सबलाई नेपाल सरकारले अधिग्रहण गरोस् र नेपाली जनताले आफूले लिजमा लिएर त्यो व्यवहार गर्न सुरु गरोस्, लिजको व्यवस्था गरोस्। कसलाई रहर छ त्यो खोलाको किनारमा बस्ने, कसलाई रहर छ त्यो सुकुम्बासीमा गएर बस्ने, जहाँ कुनै पनि अब मान्छे बस्नको लागि आधारभूत सेवा सुविधा छैन। धनी अत्यन्त धनी, गरिब अत्यन्त गरिब, गरिबलाई झन पेल्ने अनि घाँस बाँस उठाउने त्यो अधिकार यो सरकारलाई कसले दियो? राजपत्र भन्छ, कानुन भन्छ, विधान भन्छ, भूमि सुधार ऐन भन्छ। योभन्दा अगाडिको सरकारहरूलाई पनि यो सुकुम्बासी अव्यवस्थित हुने कुरामा उहाँहरूले पनि जवाब दिनुपर्छ। उहाँहरूले पनि पटक पटक के अरे सुकुम्बासी आयोग गठन गर्दै विघटन गर्दै गठन गर्दै विघटन गर्दै व्यवस्थापन गर्न सकेको थिएन। तर त्यसलाई निरन्तरता दिएर दुई तिहाई नजिकको सरकारले स्थायी रूपमा के अरे घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्ने ठाउँमा सरकारले डोजर चलाएर विस्थापित गर्न खोज्दैछ। यो विस्थापित गर्नु भनेको चाहिँ उहाँहरूको मूर्खता हो। भोलि चुनाव भोट हाल्ने मान्छे को हो भन्दा यही सुकुम्बासीको मान्छे बस्तीहरू मान्छेहरू हो। त्यसो हुनाले आज तपाईँहरूले जुन खालको दुई तिहाई नजिकको सरकारको महिमत्ता चढेको छ, जस्तो जुन जस्तो प्रकारले तपाईँले यो दुई तिहाई नजिकको सरकारले जुन के अरे अपाङ्ग, वृद्ध, के अरे गरिब विपन्न वर्गमाथि जुन खालको डोजर चलाइँदैछ त्यो गलत छ र घोर भर्सना गर्न चाहन्छौँ हामी। यो श्रम संस्कृति पार्टीले आयोजना गरेको सुकुम्बासीको यो डोजर चलाउने कुरामा विरोध गर्ने विरोध सभामा म उपस्थित भएर दुई चार शब्द बोल्ने मौका अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद छ। तपाईँहरूलाई यो सरकारलाई साँच्चै सुकुम्बासी चाहिँदैन, साँच्चै चाहिँ धनी र गरिबको चाहिँ समानता हुनुपर्छ भन्ने चाहन्छ भने सबै जमिनलाई चाहिँ अधिग्रहण सरकारले गरोस् र लिजमा दियोस् जनतालाई। जनताले त्यो गर्न तयार छ। यदि होइन भने संसदीय पार्टीको अध्यक्षले भने जस्तै अहिलेसम्म अकुपाई गरेको घरको पैसा कति, जमिनको पैसा कति, कति तिर्नुपर्ने त्यो तिरेर पनि आवास गर्न चाहन्छ यो सुकुम्बासी वासीहरूले। तपाईहरुलाई 3 तले, 4 तले, 5 तले, 8 तले घर भत्काएर तपाईहरुलाई के भयो? एउटा व्यक्ति आत्महत्या गर्न बाध्य भयो, अर्को सुकुम्बासी भन्दा झन सुकुम्बासी हुन बाध्य बनायो। त्यसले सुकुम्बासीको व्यवस्थापन गरेन। त्यसो हुनाले तपाईँ हामी सबैजनाले मिलेर यो दुई तिहाई नजिकको सरकारले गरिरहेको यो सुकुम्बासी बस्तीमा चलाउने डोजर विषयमा, डोजर चलाउने विषयमा हामी सबैजना आज यो भनेको 25% पनि उपस्थिति छैन धरानमा, साँच्चै भन्ने हो भने अत्यन्त धेरै छ। आज जो जसलाई चासो लागेको छ त्यो मान्छे जुलुसमा आइएको छ, आमसभामा आइएको छ। म पहिलोचोटि आउँदैछु। साथीहरूले हप्तौँदेखि महिनौँदेखि यो सुकुम्बासी विरोधको आयोजना गरेर कुदिरहनु भएको छ। नगर कमिटीको अध्यक्षतामा, नगर कमिटीको लिडरसिपमा, त्यसो हुनाले उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म आज एकचोटि सम्बोधन गर्न आएको छु र भोलिदेखि कन्टिन्यू र क्रमशः रहनेछु भन्ने यहाँहरूसँग भन्दै यो सुकुम्बासी बस्ती, सुकुम्बासीको विषयमा, विपन्नको विषयमा यहाँ सरकारले एकदमै सोचेर, एकदमै सोचेर, एकदमै सोचेर निर्णय गर्न जरुरी छ। किनभने अधिकांश सुकुम्बासीहरू चाहिँ नेपालमा छन्। ती सुकुम्बासीको विषयमा सरकारले निर्णय गर्न जरुरी छ, निर्णय गर्नुपर्छ। डोजर लगाउँदाखेरि सुकुम्बासी निपटान हुँदै हुँदैन, सुकुम्बासी झन् अझै उग्र रूप भएर अगाडि बढ्न सक्छ। दुई चारजना मैले सुन्दै थिएँ, दुई चारजना काठमाडौँमा इन्डियाबाट आएर सुकुम्बासीमा बसेको छ, जसको नागरिकता छैन, के अरे खोलाको छेउमा घरबार के घर त्यौहार बनाएर बसेछ, तिनीहरूलाई खेदाउनको लागि भन्ने कुरा गर्छ। त्यसमा 99% त नेपाली दाजुभाइ दिदीबहिनी छ नि त। त्यसो हुनाले एकजनाको नाममा चाहिँ 99 जनालाई विस्थापित गर्ने कुनै पनि अधिकार यो सरकारलाई छैन भन्न चाहन्छु। र स्थायी बसोबासको स्थायी ग्यारेन्टी यो सरकारले दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले आज म धेरै बोलिनँ, यति भन्न चाहेँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यो तातो घाममा कसैको रहर पनि होइन। हामी आज काठमाडौँमा डोजर चल्दैछ भने यहाँ चल्दैन भन्ने कुरा छैन। त्यसो हुनाले एकजुट हुनु जरुरी छ, एकजुट हुनुपर्छ, एकमत हुनुपर्छ भन्ने कुरा राख्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। वार्ड नम्बर 4 का निवर्तमान वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाई हामी माझ राखेर गइसक्नु भएको छ। र यसरी नै मन्तव्यकै क्रममा स्थानीयवासी श्री निनाचन्द्र राईज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
राम्रो भोइस गर्नु। निना निना निना
धन्यवाद। आयोजन सञ्चालक आदरणीय नगर सचिव श्री प्रेम श्रेष्ठज्यू, यस आयोजनको सभाध्यक्ष श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश राईज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू, स्थानीय नगर
बिस्तारै
पदाधिकारी तथा सदस्यज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेताजीहरू लगायत यहाँ उपस्थित भएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नमस्कार।
श्रम संस्कृति पार्टीका निनाचन्द्र राई हुनुहुन्छ उहाँ।
हजुर, मेरो अलि आवाज पनि सानो भयो होला, क्षमा प्रार्थी छु। म सकभर ठुलो आवाजमा बोल्न कोसिस गर्छु। यो आज हामी भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको एउटा अधिकारको लागि हामी न्याय माग्नका लागि र्यालीमा उपस्थित भएका छौँ र तपाईँ हामी सबै यहाँ धामचोकमा उपस्थित भएर छाताचोक हुँदै चपलाइन हुँदै यता तलबाट चाहिँ हामी फेरि शीतल लाइन हुँदै यहाँ कोण सभामा परिणत भएका छौँ। यहाँ र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यहाँ यो कोण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज राज्यले एउटा डोजर आतङ्क सिर्जना गरेको छ। यो डोजर आतङ्क वास्तवमै भन्ने हो भने एउटा राज्यले अभिभावकत्व भूमिका खेल्नुपर्ने बेलामा अभिभावकभन्दा अलिक पर रहेर नागरिकको हक अधिकारलाई कुण्ठित हुने गरी चाहिँ एउटा कदम चालेको छ। त्यसकारणले यसको विरुद्धमा श्रद्धेय सङ्घ संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्कराज राईज्यूले भन्नुभए जस्तै हामी प्रतिपक्षको नाताले हामीले खबरदारीहरू निकाल्नुपर्ने, खबरदारी कार्यक्रमहरू गर्नुपर्ने अवस्था रहेको छ र यही अनुसार आज हामी यो र्यालीमा सहभागी छौँ। र वास्तवमा हामीले हाम्रो सरकारले वास्तवमा सुकुम्बासी र गैर सुकुम्बासी छुटाएर पहिचान गरेर सुकुम्बासीलाई विकल्प दिएर मात्रै व्यवस्थापन गर्नुपर्छ भन्ने भनिरहँदाखेरि राज्यले व्यवस्थापनको लागि अगाडि नबढिकन विस्थापनको लागि चाहिँ राज्य अगाडि बढिरहेको छ। र काठमाडौँ भ्याली वरिपरि हामीले देखेका छौँ कि सबै सुकुम्बासी क्षेत्रहरूमा चाहिँ डोजर चलाएर आतङ्क सिर्जना गरेको छ। त्यो आतङ्क राज्यले काठमाडौँमा मात्रै सीमित नराखेर चाहिँ देशका 753 पालिकामै र सबै सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ पत्राचार बारम्बार गरिरहेको भन्ने कुरा हामीले सुनेका छौँ। र यदि यसो हो भने काठमाडौँ भ्यालीमा सुकुम्बासी बस्तीमा चलेको डोजर हाम्रा देशका विभिन्न भागका सुकुम्बासी बस्तीहरूमा चल्नेछ भन्ने हामीले बुझेका छौँ। त्यसकारणले हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नका लागि हामी एकजुट हुनुको कुनै पनि विकल्प छैन। किनभने राज्यले आफ्नो मानव अधिकार, मौलिक हकलाई हाम्रो नेपालको संविधान 2072 सुनिश्चित गरेको छ र 2072 को संविधानको भाग 3 मा मौलिक हक भन्ने एउटा शीर्षक छ र मौलिक हकको धारा 25 मा सम्पत्तिको हक उल्लेख गरेको छ र धारा 37 मा आवासको हक सुनिश्चित गरेको छ।
मेरो मोबाइल तातियो क्या, त्यही भएर नि।
त हामीले आवासको हक सुनिश्चित गर्दै गर्दाखेरि राज्यले संविधानले लेखेको, संविधानमा लेखेको कानुनी अधिकारलाई स्थापित गर्नतिर लाग्नुपर्ने, तर त्यसको ठ्याक्कै विपरीत चाहिँ आवासलाई हरण गर्नेतिर चाहिँ राज्य लागिराखेको स्थिति छ र यो अहिलेको सरकार लागिराखेको स्थिति छ। त्यसकारण आवासको हक ग्यारेन्टी गर्नका लागि तपाईँ हामी यसरी दिनको चाहिँ 12 बजे, 1 बजे, 2 बजेको घाममा चाहिँ उठेर चाहिँ बुलन्द आवाज उठाउनुको विकल्प रहेन। त्यसकारणले आज यो र्यालीको आयोजना गरेको हो। र हाम्रो संविधानमा रहेको मौलिक हकमा चाहिँ नागरिकको धारा 40 मा चाहिँ भूमिहीन दलितको चाहिँ आवासको ग्यारेन्टीको कुरा गरेको छ र सँगसँगै सामाजिक सुरक्षाको हक धारा 43 मा उल्लेख गरेको छ भने हाम्रो समाजमा विपन्नहरूलाई, गरिब दुखीहरूलाई चाहिँ राज्यले के नीति लिएको छ भने उहाँलाई सहुलियत दिने, उहाँलाई चाहिँ विकल्प दिने, उहाँलाई चाहिँ उद्धार गर्ने र उहाँलाई चाहिँ राहत दिने भन्ने एउटा योजना राज्यको छ। संविधानमा सुनिश्चित त्यो एउटा योजनालाई पनि राज्यले परिपालना नगरिकन तपाईँ हाम्रो अधिकारलाई, तपाईँ हाम्रो चाहिँ हाम्रो तपाईँ हाम्रो अधिकार संविधानमा उल्लेखित अधिकारलाई सुनिश्चित नगरिकन राज्यले हाम्रो अधिकारलाई हनन गर्न खोजिराखेको छ। ताकि यहाँ अहिले सुकुम्बासी बस्तीमा डोजर चलिरहँदाखेरि कैयौँ आमा बुवाहरू जो चाहिँ स्वास्थ्यबाट पीडित छन्, जो चाहिँ अपाङ्ग छन्, जो चाहिँ वृद्ध वृद्धा छन्, प्रेसर सुगरको बिरामी छ, उहाँहरूलाई औषधि खाने पैसा छैन, तर पनि अहिले आएर चाहिँ त्यति नै बेला चाहिँ के गरिराखेको छ भने हाम्रो राज्यले आफ्नो बस्तीमा डोजर चलाएर बसेको छ र त्यो भएको बस्ती पनि छोडेर चाहिँ अन्तैतिर चाहिँ चाहेर पनि नचाहँदाखेरि पनि आफ्नो बस्तीलाई छोडेर चाहिँ अन्तै व्यवस्थित हुनुपर्ने स्थिति रहेको छ। कतैतिर बस्नुपर्ने बाध्यता स्थिति, त्यस्तो खालको स्थिति सिर्जना भएको छ। तर त्यसमा पनि त्यहाँ पनि औषधि उपचार खानपानको राम्रो व्यवस्था छैन भन्ने कुरा छ। नानी केटाकेटीहरूको लागि चाहिँ इक्जामहरू चलिराखेको छ, स्कुलमा न्यू सेसन सुरु भइराखेको छ, एडमिसनको कुराहरू छन्, तर नानी केटाकेटीहरू त्यहाँ कुनै ठाउँमा चाहिँ राखेर एडमिसनबाट पनि वञ्चित भइराखेको, वञ्चित गरिरहेको र त्यसपछि ती नानीहरूको चाहिँ कहाँनिर सेटलमेन्ट हुन्छ त्यहाँनिर चाहिँ गएर एडमिसन गर्छु र पढ्छु, मेरो नानी केटाकेटीलाई पढाउँछु भनेर चाहिँ आमा बुवाहरू अभिभावकहरू चाहिँ चिन्तित भइराखेको स्थिति छ। त्यस कारणले नानी केटाकेटीको चाहिँ बाल अधिकार सुनिश्चित हुनुपर्ने र त्यसपछि शिक्षाको अधिकार सुनिश्चित हुनुपर्ने गर्नुपर्नेले यो गर्नुपर्ने हुँदा हुँदै पनि यो सरकारले चाहिँ शिक्षा र बाल अधिकार पनि कुण्ठित र हनन गरेको यो स्थिति छ। त्यस कारणले हामी गम्भीर भएर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी हामीले आफ्नो हक हित अधिकारलाई चाहिँ व्यवस्थापन गर्दै लाने, स्थापित गर्दै लाने र सरकारले त्यहाँनिर टेवा दिँदै लानुपर्नेमा तर सरकार आफै उदासीन देखिएर चाहिँ राज्य आफै चाहिँ आफ्ना नागरिकको हक हित विपरीत गइरहेको हुनाले यो कदमलाई हामीले घोर भर्सना गर्न चाहन्छौँ। हामी आफ्नो अधिकारको लागि राज्यले आफ्नो अधिकार सुनिश्चित गर्न सकेन भने आफ्नो अधिकार स्थापित गर्नलाई आफै एकजुट भएर उठ्नुपर्छ। चाहे त्यो धरानका नागरिकहरू हुन्, भूमिहीन सुकुम्बासी होस्, भूमिहीन दलित हुन्, अव्यवस्थित बसोबासी होस्, या हामी सामाजिक अभियन्ता, पार्टी, सबै सचेत नागरिकहरू यो यस्ता खालका गतिविधिको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्ने स्थिति रहेको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो राज्यले चाहिँ एउटा जो डोजर आतङ्क सिर्जना गरेको छ, जुन राज्य जुन सरकार चाहिँ यहाँ यही संविधान टेकेर चाहिँ सत्तामा पुगेको छ र सत्तामा पुगेपछि यही संविधान चाहिँ राज्यले सरकारले कुण्ठित गरेको छ, कुल्चेको छ। त्यसप्रति चाहिँ हाम्रो खेद प्रकट छ। आदरणीय आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग धेरै समय नहोला, तर पनि केही कुराहरू राख्नुपर्ने भएको हुनाले हामीले थोर थोर समय हामीले पाएका छौँ। त्यस कारणले नगर सचिव श्री प्रेम श्रेष्ठज्यूलाई धन्यवाद दिँदै मलाई पनि केही कुराहरू राख्न दिनुभयो। बोल्दै जाँदाखेरि अलि लामो पनि भएको होला, त्यस कारणले क्षमा प्रार्थी माग्दै मैले चाहिँ यही कुराहरू टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।